यो देशका चाहिँ ग्राउन्डका जनताहरूले एन्टी करप्सनका आवाज सुन्दा, ज्ञानेन्द्र शाहीका कुरा सुन्दाखेरि उनीहरूलाई खुन उम्लिन्छ।
एक्ज्याक्टली।
मैले पर्सनल्ली चिनेको छैन, तर मैले युट्युबमै हेरेँ,
ज्ञानेन्द्र शाहीले पिटाइ खाएको कुरा मैले भिडियोमा हेरिसकेपछि मेरै खुन उम्ल्यो।
मेरै खुन उम्ल्यो।
मैले 10वटा 20वटा स्ट्याटस लेखेँ फेसबुकमा।
हो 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 हो,
यिनीहरूले दुई चारजनालाई कुट्दिउँ, त्यसपछि अरू बाँकी डराउँछन्, थर्कमान हुन्छन् भन्ने एउटा इन्टेन्सन के।
थर्कमान हुन्छन् भन्ने खालको ब्ल्याक एन्ड व्हाइट पर्चा छापेर साना साना साइजका हप्ता उठाउने मान्छे ठग्ने काम हो। पत्रकारितालाई राम्रोसँग गर्न सक्नुहुन्न भने दोहोरी खोल्नुहोस्, बेश्यालय खोल्नुहोस्, यो पेसालाई बदनाम नगर्नुहोस्। वेस्टमा चलेको दादाइजम, सरियलिस्टिक डाइमेन्सनहरू अब नेपालमा चाहिँ भर्खर भर्खर चाहिँ नि सुरु हुन्छ जस्तो लाग्छ वाक्क के।
भर्खर आउँदैछ।
तर आज सोसियल मिडियाले, जब सोसियल मिडिया आयो नि, अनि तिनीहरूको हैसियत थाहा भयो जस्तो लाग्यो कि मलाई।
आज क्लियर हो नि, आज राजनीतिक दलसँग आबद्ध सञ्चार संस्थाहरू विघटन गर्नुपर्छ, बुझ्नु भएन?
गर्नुपर्छ। कुसुम के छ हालखबर?
धेरै वर्षपछि है,
धेरै वर्ष भेट भयो त आज।
2 वर्ष भयो,
टेन्टेटिभ अहिले पछिल्लोचोटि 2 वर्ष भयो।
पछिल्लोचोटि 2 वर्ष है।
तपाईँलाई याद छ हाम्रो पहिला धेरै अगाडि नेपाली पत्रकारितामा कसरी कहिले भेट भयो याद छ? Do you remember?
मलाई लाग्छ यो हामी स्पेस टाइम काममा काम गर्नुभन्दा अझै वर्ष अझै धेरै अगाडि हामी पुतली सडकमा एकचोटि भेट भएको थियो है।
अझै अगाडि, अझै अगाडि त्योबाट अझै पछि त्यो नयाँ पुस्ता निकाल्नु भएको थियो नि जीवेन्द्र दाइले,
ए त्यो त तपाईँको चाहिँ नि एटलिस्ट 51 सालको कुरा हो होइन, 51-52 सालको त्यो मदन भण्डारीको चाहिँ नि त्यो निधन पछिको
त्यो अहिले अलि पछि होला। हो हो हो, त्यो बेलामा एकचोटि जीवेन्द्र दाई तपाईँ म भएर त्रिपुरेश्वरमा पेडा खाएको थियौँ क्या, लङ ब्याक।
गणेश मन्दिरको साइडमा याद छ मलाई।
हजुर हजुर। अनि त्यसमा चाहिँ पछि जीवेन्द्र दाईले मलाई भारत संवाददाता भनेर भारत घुमिरहन्छ र भारतको चाहिँ करस्पोन्डेन्स बन भनेर, करस्पोन्डेन्ट बन भनेर चाहिँ उहाँले प्रिन्ट लाइनमा नाम पनि दिनुभएको थियो एकचोटि।
हो हो, दिनुभएको थियो। हो, नयाँ अलिक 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 पछि पछि हो हो।
पछि हो, अलिक पछि हो या त्यति बेला हो, बिर्सेँ मैले।
त्यति बेला अलिकति हाम्रो झिनो पातलो संवाद भेटघाट भइरहेको थियो, तर हाम्रो अलिकति डेप्थली हामी चाहिँ सहकार्य गरेको भनेको स्पेस टाइमलाई नै।
हो हो हो, स्पेस टाइम आएछ। तर धेरै काम गरिएन, त्यहाँ पनि छोडिहाल्यो।
त्यो त अब किनभने जमिम शाहको चाहिँ त्यो जब इराकमा 12 जना मान्छेहरू मारिए, त्यसपछि उहाँको अफिसहरू तोडफोड पनि भयो, अलिकति उहाँको चाहिँ आर्थिक स्थिति पनि डामाडोल भयो।
हजुर हजुर। हो हो।
समयमा तलब पनि हामीले त्यति बेला पाउन सकेनौँ 3-4 महिना। त्यसपछि अब हामीले चाहिँ के भने फेरि जमिम शाह आफै मान्छे व्यक्तिगत रूपमा हामीप्रति व्यक्तिगत रिलेसनमा चाहिँ त्यति खराब होइन, फेरि एकदम तपाईँको हामीलाई माया गर्ने मान्छे, त्यसले गर्दा हामी झगडा गर्न पनि जान सकेनौँ।
होइन होइन।
र जस उहाँले पछि त दिनुभयो सेलरी, तर हामी त्यहाँबाट छोड्यौँ। त्यसपछि त अनि दरबार हत्याकाण्डको घटनाहरू आए, अनि त्यसपछि हामी अर्को आफ्नो उसमा लाग्यौँ, तर हाम्रो रेगुलर चाहिँ भेट लामो समयसम्म भइरह्यो।
पछि हामी पछिल्लोचोटि 2 वर्ष अगाडि एउटै ठाउँमा बस्दो रहेछौँ हामी सामाखुसीमा।
सामाखुसीमा
त्यहाँ पनि बिहान मर्निङ वाकमा भेट भयो, चिया खाइयो होइन लामो समय। त्यति बेला मैले मको निकालेको थिएँ।
नोबेल त्यो
त्यति बेला चाहिँ लामो सेसन हामीले गफ गरेका थियौँ, लामो लामो सेसन।
त्यो म को भन्ने उपन्यासको त मैले अन्नपूर्ण पोस्टमा रिभ्यू पनि लेखाएको थिएँ, त्यसको टाइटल थाहा छ?
बडा राम्रो रिभ्यू लेख्नु भएको थियो, तिमी को हौ लीला भन्ने।
होइन, उपन्यासको नाम चाहिँ म को हुँ, अनि मैले त्यो रिभ्यूको शीर्षक चाहिँ राखेको थिएँ हामी म कोही पनि होइन।
अहिले बक्को पनि होइन, अच्छा तिमी को हौ चाहिँ अर्कोले गरेर रहेछ, सरी। त्यो के भयो भने आर्काइभबाटै हटाएछन् कि नेपाली मिडियाहरू यति गरिब छन्, आफ्नो आर्काइभ पनि मेन्टेन गर्न सक्दैनन् कि।
ए अब यो मिडियाको हेर लीला है, तिमीलाई थाहा छँदैछ, एउटा हिन्दीमा उखान छ नि, हमाम में हम सब नङ्गे है भनेर होइन। हामीले यो मिडियाको बारेमा कुरा गर्ने भनेको हामीले आफैलाई गाली गरे जस्तो हुन्छ, तर यो मिडियाको चाहिँ नि तपाईँको सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै हाम्रो नेपालको मिडिया जगत होइन, तपाईँको चाहिँ नि प्रोफेसनल मिडिया जगतको कुरा छोडिदिउँ, जो विशुद्ध तपाईँको चाहिँ नि कुनै पनि पोलिटिकल पार्टीमा नलागिकन, जस्तो मैले भन्ने गरेको छु, दल, दाता, दूतावास र दलालहरूको त्यसको चाहिँ दलाल नभएको जुन प्रोफेसनल जर्नलिस्ट छ उनीहरू बाहेक अरू बाँकी जुन छ त्यो अल टोटल करप्ट छ होइन।
हजुर हजुर। करप्ट छ, यस।
तपाईँको श्रमजीवी जुन पत्रकारहरू, जेन्युनली पत्रकारहरू छ नि, उनीहरू बाहेक त बाँकी त तपाईँको चाहिँ नि अब मिडियाको त के कुरा गर्ने
लेखेर चाहिँ नि केही गर्छु भन्ने, लाइक मेरो लेखनलाई म सुधार्छु भन्ने, अथवा चाहिँ नि मेरो प्रज्ञाको क्षितिज फराकिलो पार्छु भन्ने त कमै होला अहिले।
त्यो अहिले एकदम कम छ। त्यो चाहिँ
पैसा उठाउने, हप्ता उठाउने, खाने, भ्रष्टाचार, खामबन्दी।
यसलाई संक्षिप्तमा भन्दाखेरि हाम्रो पालामा जस्तो लीलाजीले हामीले जर्नलिजम गर्ने जति बेला हामी गर्थ्यौँ त्यति बेला असल पत्रकारिता हुन्थ्यो क्या होइन।
हो हो हो।
लीलाले चाहिँ म आज यो मलाई एसाइन गरेको यो रिपोर्टिङ चाहिँ कम्प्लिटली त्यसको कम्प्लिट गरेर म कसरी सम्पादकलाई रिझाउँ र त्यो न्युज चाहिँ भोलि ब्रेकिङ होस्, त्यो स्कुप न्युजको रूपमा आओस् भन्ने एउटा हामी कोसिस हुन्थ्यो, असल पत्रकारिता हुन्थ्यो।
हस् भन्नु हुन्थ्यो, प्रायः हुन्थ्यो।
अहिले चाहिँ असुली पत्रकारिता, उकार थपिएको छ तपाईँको असलमा होइन।
असुली पत्रकारिता। नाइस नाइस टर्म हो क्या।
त्यो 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 चाहिँ सामान्य तलको जेनेरेसन मात्रै होइन, कर्पोरेट मिडियासम्म, बुझ्नु भएन।
हजुर।
कर्पोरेट मिडियाहरू चाहिँ के भन्दाखेरि अरबौँको चाहिँ नि दलाली गर्ला होइन, एउटा साप्ताहिक पत्रिकाले लाखौँको दलाली गर्ला, एउटा तपाईँको म्यागजिन अथवा टेलिभिजनले करोडको दलाली गर्ला।
हो।
तर अहिले चाहिँ लेभलमा जसरी राजनीति करप्ट भएको छ, त्यो राजनीतिले डोमिनेट गरेको मिडिया पनि इन टोटल तपाईँको चाहिँ नि असुली पत्रकारितामा लागेको छ।
हो हो हो। म त पोलिटिसाइज मात्रै होइन, क्रिमिनलाइज भएको छ भन्छु, अपराधीकरण भएको छ भन्छु मिडिया हो।
त्यो अहिले पछिल्लो कालखण्डमा आएर भन्ने हो भने त अपराधीकरण पनि धेरै
किनभने माफियाहरू they are running media, धेरैभन्दा धेरै ब्ल्याक मनी, तपाईँको सेल्फीहरू।
कुरै छैन नि। तपाईँको मेन पावर दलालले आएर तपाईँको पत्रिका निकालेको छ होइन, सुन तस्करले आएर पत्रिका निकालेको छ।
हजुर, हो, निकालेको छ,
तपाईँको चाहिँ नि के भन्दा ब्ल्याक मनीलाई व्हाइट मनी गर्ने, तपाईँको चाहिँ नि हुन्डी चाहिँ के अरे तपाईँको चाहिँ नि बाट यहाँ मनी लन्ड्रिङ गर्ने चाहिँ तपाईँको मानिसहरूले पत्रिका निकालेको छ।
निकाले हो।
तपाईँ हेर्नुहोस् न, म नामै दिउँ,
हो, दिउँ न नाम, के बिग्रिन्छ, किन डराउनु नाम दिनु?
जस्तो तपाईँको अस्ति के अरे गोकुल बास्कोटाजीको एउटा इन्टरभ्यू आयो अनलाइन खबर केमा होइन, त्यहाँ उहाँले चाहिँ के भन्नुभएको छ भने अन्यत्र क्षेत्रमा चाहिँ नि लागेका मान्छेहरू अनि पत्रकारितामा आएर हुन्छ भनेर भन्नुभयो क्या।
हजुर हजुर हजुर।
अब तपाईँको चाहिँ हाम्रो मिडियामा तपाईँको कर्पोरेट दैनिक हेर्नुहोस् होइन, अन्नपूर्ण पोस्ट कसले चलाइरहेछ?
कसले चलाइरहेछ? ओके।
सिमरिक एयरको मालिकले चलाइराख्नु भएको छ। राजधानी दैनिक कसले चलाइराख्नु भएको छ?
मेन पावर
मेन पावरको चाहिँ नि मालिकले चलाइराख्नु भएको छ होइन। अन्नपूर्ण के अरे कान्तिपुर दैनिक वास्तवमा त्यो सुरु गर्नु त गरेको त श्याम गोयनकाले हो नि होइन, जेन्युनली सुरु गरेको त श्याम गोयनकाले, तर पछि त्यसलाई कसले करप्ट, कसले होल्ड गर्यो त?
श्याम गोयन्काले हो, जेन्युनली सुरु गरे हो एक किसिम। हो।
नमस्ते कार्पेटको मालिक कैलाश सिरुवाईजीहरूले गर्नुभयो
कार्पेटभित्र मूर्ति राखेर तस्कर गर्नेहरूले, तस्करी गर्नेहरूले चाहिँ नि मिडियामा हात हाल्नुभयो।
होइन, भनौँ न हात हाल्नुभयो होइन। भनिसक्यो हुनाले अहिले तपाईँको चाहिँ नि सुमारीजीको कुरा आउँछ, थाहा संसार कसको छ होइन, उहाँहरूलाई प्रचण्डजीको चाहिँ आशीर्वाद छ भनिन्छ।
थाहा संसार चलाउनु। ओके।
भनेपछि तपाईँको चाहिँ नि पहिला त यसलाई चेन्ज गर्नु पऱ्यो नि त। अरू क्षेत्रमा लगानी गरेका बिग हाउसहरूले कसैले पनि यो चाहिँ हो एउटा नाम चाहिँ लिनुपर्छ। अहिले भर्खरै दिवंगत हुनुभयो पुष्करलाल श्रेष्ठ दाई, उहाँ मात्रै विशुद्ध पायोनियर जर्नलिजम, प्रोफेसनल जर्नलिजम हो जो चाहिँ पत्रकारिताबाटै माथि उठेको।
पुष्करजी हजुर उठ्यो।
4 पृष्ठको कामना चाहिँ नि तपाईँको पत्रिका निकालेर आज चाहिँ तपाईँको इस्टाब्लिस हुनुभएको एउटा उहाँ होइन योगदान छ नि।
फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीमा त ठुलो योगदान छ नि त कामनाको
उहाँलाई त्यो पत्रिका निकाल्न धौधो भयो होइन, धौधो भयो भने हुनाले केही समय चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि केही मान्छेहरूले धेरै कोसिस गरे जो प्रोफेसनल होइन, मैले एक दुईचोटि पत्रिका निकाल्ने कोसिस गरेँ, तर म चाहिँ त्यो कसैसँग पनि गएर दलालीगिरी गर्नु हामीलाई मन लागेन होइन।
हो त, टिकाउन धौधो भयो पछि। हजुर हजुर।
तपाईँको हाम्रो धेरै साथीहरूले अहिले पत्रिका निकाल्नु भएको छ, अनलाइन चलाइरहनु भएको छ, तर उहाँहरूले एकदम हार्डवर्क गरेर निकालिराख्नु भएको छ।
हजुर
तर जसको चल्याएको छ भनिएको छ नि, त्यो चाहिँ पछाडि ब्याकडोरबाट फन्डिङ भएको छ कि ब्ल्याक मनीलाई व्हाइट मनी गराउनुलाई।
मात्रै, अनि क्वालिटी छैन। अब जस्तो एउटा कुरा, पत्रिकाहरूले के ठान्दा रहेछन् भने 10 रुपियाँ मूल्यको पत्रिका छापेर बजारमा पठाइसक्दा बजारमा हामीभन्दा विद्वान कोही छैन भन्छन् के।
क्वालिटी त
र उनीहरूको पत्रिकामा पनि हामी चाहिँ फ्रन्ट पेजमै छापिएका अथवा एडिटोरियलमा पनि रातो मसीले करेक्सन गरिदिन सक्छौँ के। मलाई आफूलाई जान्ने भने होइन, तर होइन जस्तो म मात्रै होइन, जस्तो भने टियुमा नेपाली पढाउने एउटा प्रोफेसरले कान्तिपुरको त्यो एडिटोरियल या अन्नपूर्णको या कुनै पनि कथित दैनिकको नागरिकको त्यहाँ कति प्रुफ मिस्टेक भेटाउला, अनि भोलिपल्ट उनीहरू क्षमा याचना गर्छन् होइन?
कुरै छ
गलत होइन, पत्रकारितामा गलत चिज, गलत डाटा सम्प्रेषण गर्नु भनेको क्राइम हो।
एकदम
यदि गइहालेछ, कहिलेकाहीँ प्रिन्टिङ डेमन हुन्छ, मुद्रा राक्षस हुन्छ, गइहालेछ भने उसले भोलिपल्ट या पर्सिपल्ट उसले के गर्नु पऱ्यो, सच्याउनु पऱ्यो क्षमा। त्यस्तो गर्छन्? कस्तो लाग्छ? तपाईँ त अलिक धेरै नै अपडेट हुनुहुन्छ।
कहाँ तपाईँको चाहिँ नि कान्तिपुर दैनिकले रसेन्द्र भट्टराई भन्ने एउटा मान्छेको फुल पेज तपाईँको संसारकै धनी रसेन्द्र भट्टराई जो चाहिँ सोल्टी होटलको स्विट रुममा बस्थ्यो,
हो भन्यो, बिल क्लिन्टनसँग डिनर खान्छ।
डिनर खान्छ भनेर लेख्यो होइन।
हो हो हो
हाम्रो युवराज घिमिरे दाई त्यति बेला एडिटर हुनुहुन्थ्यो।
सम्पादक हो,
त्यो पत्रिका चाहिँ तपाईँको के भन्दाखेरिमा चाहिँ छापेको त्यो रसेन्द्र भट्टराई आखिर फ्रड रहेछ भन्ने कुरा पुष्टि भयो नि, जबकि सोल्टीको स्विट रुमको पैसा पनि नतिरिकन त भाग्यो होइन।
पुष्टि भयो, भाग्यो। एक्ज्याक्टली त्यसैमा होइन युवराज दाइले राजीनामा दिनुभयो पछि
उहाँ उनी अहिले बिते होइन, तर करिब करिब त्यही कुरामा हो उहाँले आफ्नो एउटा इमान्दारिता देखाउनु भयो। तर त्यस्ता गल्तीहरू धेरै पछि छ।
पछि त्यो अनुजा बानियाको हो
अनुजा बानिया काण्डदेखि लिएर पछिल्लो तपाईँको त्यो हरेक मिडियामा चाहिँ त्यस्ता कुराहरू आए नि, तर ती कुराहरूप्रति हामीले चाहिँ नि गल्ती गऱ्यौँ, हामीले जुन ल्याएको थियो यो कुरा चाहिँ होइन रहेछ भनेर तिनीहरूले खण्डन गरेको चाहिँ पाइँदैन, रियलाइज गरेको पाइँदैन।
एक्ज्याक्टली। यसमा एउटा रोके हो पाइएन, तर यसमा हुनुपर्ने के थियो भने त्यो पत्रिका सिज हुनुपर्थ्यो क्या। यदि देशमा चाहिँ नै कानुनी राज्य हुन्थ्यो भने सिज हुनुपर्थ्यो क्या, ब्यान्ड, त्यसलाई चाहिँ ब्यान्ड गर्नु पर्थ्यो क्या,
देशमा यदि ल एन्ड अर्डर हुन्थ्यो भने त्यो पत्रिका हो सिज हुनुपर्थ्यो एकदम एक्ज्याक्टली। र गोकुल बास्कोटाजी अहिलेको सञ्चार मन्त्रीलाई म भन्न चाहन्छु कि यस्तो कुराहरूमा चाहिँ एक्सन लिनु पर्यो।
लिनु पर्यो
अभिव्यक्ति स्वतन्त्रमा धाकधम्की दिएर थर्काउने चाहिँ होइन होइन।
होइन। पहिला के भने कुनै व्यक्तिले एउटा अर्को कुरा, कुनै व्यक्ति पत्रकार हो, राइटर हो भने उसको काम देखिनुपर्छ क्या, काम।
एक्ज्याक्टली एक्ज्याक्टली
या त उसले कहीँ रेडियोमा टेलिभिजनमा बोल्नुपर्छ, या कुनै अखबारमा उसको आर्टिकल रिपोर्टिङहरू छापिएको हुनुपर्छ, पर्छ नि।
हो,
यहाँ चाहिँ के छ भने तपाईँको दलालहरू, बिचौलियाहरू, नेताका कार्यकर्ता, माफियाका मान्छे, पुलिसका स्पाईहरूले चाहिँ नि प्रेस पास लिएर हिँड्छन्।
पुलिसको गुप्तचरहरूले प्रेस पास लिइरहेको छ। एक्ज्याक्टली।
ल
म 27-28 वर्ष पत्रकारिता गरेँ, लीलालाई थाहा छ होइन।
थाहा छ, थाहा छ।
तर मैले चाहिँ सूचना विभागको पास लिएको भनेको सङ्कटकालको बेलामा अनिवार्य भएर जति बेला बाहिर हिँड्नको लागि पनि आर्मीले चेक गर्थ्यो, त्यति बेला मैले 6 महिना चाहिँ प्रेस पास लिएँ। त्यसबाहेक यो 27 वर्षको दौरानमा मैले रेपोटेड कर्पोरेट मिडिया कान्तिपुरदेखि लिएर स्पेस टाइम, राजधानी होइन, सबै मिडियामा काम, अन्नपूर्ण पोस्टमा काम गर्दाखेरि मैले प्रेस पास लिइनँ। त्यो किन लिइनँ भन्दाखेरि म एउटा घटना तपाईँलाई बताउँछु।
ओके, मैले पनि लिइनँ, मैले नि एक दुईचोटि लिएको छु। हो नि, ओके, प्लिज प्लिज
हामी चाहिँ पार्लियामेन्टको संसदमा चाहिँ सिंहदरबारमा रिपोर्टिङ गर्न जान्थ्यौँ।
जानु पर्थ्यो।
त्यो रिपोर्टिङ गर्न जाँदाखेरि प्रेस दीर्घा भनेर लेखा हुन्थ्यो नि, त्यो प्रेस दीर्घामा म संसद सचिवालयको कार्ड लिएर बस्न जाँदाखेरि त्यहाँ 2-3 जना मान्छेहरू मैले नचिनेका मान्छेहरू देखेँ, किनभने हाम्रो कम्युनिटीको प्रेसको मान्छे त म चिनिहाल्थेँ होइन।
चिन्छु हामी, हो नि, हो नि, हो नि।
अनि उतापट्टि चाहिँ तपाईँको दर्शक दीर्घा छ, यतापट्टि प्रेस दीर्घा छ। त्यहाँ 4-5 जना मान्छेहरू नचिनेको मान्छे देखेँ। अनि तपाईँ कुन मिडियाबाट भनेको, केही बोलेन। अनि त्यसपछि यसो हेरेको केही पनि भनेन। अनि पछि मैले केही सर्टेन मान्छेलाई सोधेको, ती गुप्तचरका मान्छे रहेछन् जो चाहिँ प्रेसको पास लिएर आइरहेछ क्या होइन।
एक्ज्याक्टली।
अनि त्यसपछि मलाई यस्तो हिंताबोध भयो, अरे हामी चाहिँ पत्रकारलाई राज्यको यत्रो चौथो अङ्ग भनेर हामीलाई सम्मान गर्ने, हामीलाई चाहिँ प्रेस दीर्घ भनेर हामीलाई छुट्याउने। म जाँदाखेरि मेरो साइडमा चाहिँ अर्को चाहिँ तपाईँको स्पाई आएर बसेपछि अर्को कुनै एमपीले हेऱ्यो भने मलाई पनि स्पाई ठान्ने हो नि त होइन।
बसेपछि ठाने भयो हो त, ठानिसक्यो हो त, हो नि।
हामीलाई राज्यले स्पाई बनाइदिने। त्यो दिनदेखि मैले चाहिँ त्यो के भन्दाखेरि प्रेस पास रिजेक्ट गरेर मैले चाहिँ तपाईँको नलिएको
अर्को एउटा कुरा, कुनै पनि पब्लिसरको प्रकाशन गृहको पिउन, पब्लिसरको स्वास्नी, पब्लिसरको छोराले पनि प्रेस पास लिएर हुन्छ क्या।
लिएको छ। एउटा पत्रिकाले यति एउटा प्रेस पास दिन सक्ने भन्ने हुन्छ, त्यो पत्रिकाको लेटर प्याडले दिएर सिफारिस गरेको छ।
सम्पादकको साली यस्तोहरूले प्रेस पास लिने कि।
त्यस कारणले नेपालको पत्रकारिता करप्ट ऐ तिमीले भन्यो नि, क्रिमिनलाइज भएको कारण के हो भने अर्कै पेसामा लागेको छ, आपराधिक गतिविधिमा लागेको छ, प्रेस पास लिएर तपाईँको आएको छ र अनि त्यसपछि आपराधिक क्रियाकलाप गरिरहेछ र राष्ट्रमा चाहिँ त्यसले के गर्छ नि, सिङ्गो कम हुन्छ नि पत्रकारिता, त्यसलाई बदनाम गरिरहेछ।
आफूलाई संरक्षण गरिरहेछ, बदनाम गरिसक्यो नि
अनि त्यसपछि हामी जो प्रोफेसनल पत्रकारिता गरेर कोही गएको हुन्छौँ नि, अनि त्यसले चाहिँ के गर्छ नि, तिमीहरू सब पत्रकारहरू सब चोरहरू भन्छ, भनेपछि मोरल डाउन छ।
भन्छ। एक्ज्याक्टली,
त्यस कारणले राज्यले एक्सन लिने भनेको चाहिँ गैर पत्रकारहरूलाई चाहिँ नि कारवाही गर्नु पर्यो। र यो गैर पत्रकारहरूको सूचीमा हेर्नुहोस् है, अब आज उठाउनु पर्ने कुरा के हो भने गैर पत्रकारहरूको सूचीमा दलको झोलेहरूलाई पनि राख्नुपर्छ।
कारबाही गर्नु पऱ्यो। हो त, तिनीहरू हो गैर पत्रकार हो,
राजनीतिक दलको झोला बोकेर, राजनीतिक दलको झोला बोकेर राजनीतिक दलको चाहिँ नेताको पृष्ठपोषक भएर अनि जर्नलिजम गर्न फिल्डमा आउन ब्यान गर्नुपर्छ। पत्र के अरे राजनीतिक दलसँग आबद्ध सञ्चार संस्थाहरू विघटन गर्नुपर्छ, बुझ्नु भएन?
गर्नुपर्छ।
यो तपाईँको प्रेस सङ्गठन, प्रेस चौतारी, यो अनेक छ नि, पत्रकारको पनि भातृ सङ्गठन, पत्रकार इज पत्रकार नि, जर्नलिस्टको एउटै संस्था हुन्छ।
छ हो नि, त्यही त भने हो नि, हो नि, हो नि,
अनेक प्रेस के अरे प्रेस काउन्सिल नै हाम्रो संस्था हो, सरकारको हिसाबले हेर्ने हो भने त।
हो नि, हो नि, हो नि, हो नि।
सूचना विभाग नै हाम्रो संस्था हो।
पत्रकार महासङ्घ पनि रिडिफाइन गर्नु जरुरी छ, एकदम पोलिटिकल अखडा भयो क्या त्यो।
आजको लोकतन्त्रमा तपाईँको राज्य नै कुनै प्रेस सम्बन्धी निकाय नै हाम्रो संस्था हो नि, हामीले गएर भन्ने होइन। जब हामी दर्ता हुन्छौँ, अनलाइनदेखि लिएर सबै युट्युबहरू सबै च्यानल दर्ता हुनुपर्छ भनिसकेपछि त हाम्रो संस्था त त्यही हो नि। एक अनि पत्रकार महासङ्घ चाहिँ राजनीतिक भागबण्डाको आधारमा नेताहरू चुन्ने।
एक्ज्याक्टली।
पहिला चाहिँ तपाईँको चाहिँ नि कम्युनिस्ट र काङ्ग्रेसको के अरे माओवादी र काङ्ग्रेसको प्रेस चौतारी र तपाईँको क्रान्तिकारी पत्रकार सङ्घ एलायन्स भयो अहिले नेतृत्व होइन, हो कि होइन? अब तपाईँको यिनीहरू चाहिँ कस्तो भने एक किसिमको दलका चाहिँ झोलेहरूको सिन्डिकेट भयो क्या। त्यसले गर्दाखेरि यिनीहरूले राज्यसँग तपाईँको चाहिँ नि जेन्युन पत्रकारको कुरा उठाउनै सक्दैन।
सक्दैन,
श्रमजीवी पत्रकारको चाहिँ नि न्यूनतम तपाईँको चाहिँ नि पारिश्रमिक पनि अहिले सरकारले मापदण्ड आइसक्यो, अलिक घटाएर ल्यायो, तर तपाईँको चाहिँ नि त्यो लागू गर्नु हुनु पऱ्यो नि त महासङ्घले।
मापदण्ड आइसकेको छ त होइन, तर के लागु भइरहेछ त होइन? यसै नि पत्रकार जेन्युनली काम गर्नलाई चाहिँ तपाईँको बिए पास गरेको हुनुपर्ने, तपाईँको चाहिँ सर्टेन ट्रेनिङ लिएको हुनुपर्ने, या यति किसिमले आर्टिकल पब्लिस भइसकेको हुनुपर्ने, अनि मात्रै प्रेस पास इस्यु हुने, यस्तो कानुन त छ नि त।
हजुर, त्यो कुरै छैन, त्यो छ नि
तर त्यसलाई पालन त भएको छैन।
होइन। त्यो पारा यस्तो हुन्छ तपाईँको के भने त्यो अर्कै क्षेत्रमा लागेको क्रिमिनल मान्छेले बिए त पास गरेको हुन्छ नि त, त्यो आधारमा उसले चाहिँ लिइदिन्छ।
हुनसक्छ। ओके ओके,
सिफारिस गर्ने त सम्पादकहरू त तपाईँको नियत खराब भएर उसले त तपाईँले ऐ भने जस्तो श्रीमती स्वास्नी चलाए पनि तपाईँको चाहिँ सिफारिस गरिदिन सक्छ नि त। बरु त्यहाँको जेन्युन पत्रकारले पाइरहेको हुँदैन, हो होइन?
हो नि, हो नि, हो नि,
तर तपाईँको के भन्दाखेरि रिपोर्टिङ गर्नेले पाइरहेको हुँदैन र अरूले पाइरहेको हुन्छ।
फाइदा हुँदैन। हो, कस्तो हालत पनि थियो भने च्यानल नेपाल लगायत अरू केही मिडियाहरूमा चाहिँ नि हाम्रा साथीहरू हामी नै पनि महिनौसम्म बिना तनखा काम गर्नुपर्ने स्थिति थियो क्या।
त्यो त तलब बिनाको काम गराएको।
त्यो माफियाले एकछिन त त्यो मिडियाको मालिक त्यो माफियाले कहीँ न कहीँबाट पैसा त बजाएर कमाइरहेको हुन्छ, तर त्यसले पत्रकारलाई कसरी लुटिरहेको थियो त? आज पनि त्यो स्थिति छ कि छैन? के छ आजको बजार?
आज अहिले पनि आज पनि तपाईँको के भन्दाखेरि हामी त्यति बेला एउटा जोक गर्थ्यौँ, हामीले चाहिँ नि 51 गते तलब पायौँ, 61 गते तलब पायौँ, 91 गते तलब पायौँ भन्थ्यो कि।
भन्थ्यो हामी। हो हो, म चाहिँ छोडेर गाउँ गएर घरमा खेतीमा गएर सुत्थेँ म चाहिँ, त्यसमा पऱ्यो भने, किन मेरोमा त काठमाडौँमा चाहिँ खाने आधार अर्को केही पनि थिएन क्या।
त्यो 91 गते भनेको 3 महिनापछि भने है।
पत्रकारितामा मेरो साथीहरूले पनि बिहा गरेर 20 वर्ष अगाडि कसैले दोकान खोले, कसैले क्याफे खोले, कसैले के खोले, मैले केही खोलिन आएर पहरामा बसेँ क्या। जब जब मैले मिडियामा भात खान पाउँदैन थिएँ, पशुपतिको पहरामा आएर बसेको छु कि, झन् रिस्कमा बस्थेँ क्या म चाहिँ त्यस्तो डेफिनेटली। अनि मैले भन्न खोजेको चाहिँ के भने, म एउटा कुरा सोध्छु कुसुमलाई, आज हाम्रा कलिगहरू छ नि, कति पर्सेन्ट चाहिँ चोखा होला नि त पत्रकारितामा?
आजको
खामबन्दी नखाने, माफियाहरूसँग पैसा नलिने कति पर्सेन्ट होला हाम्रा कलिग मात्रै? एकछिन यसरी जाउँ न आज।
हाम्रो कलिगहरू मलाई लाग्छ 5-7% हो।
5-7 छन् र
5-7% चाहिँ छन्, किन मैले जति होइन 5-7% चाहिँ छन्, किनभने तर 92% चाहिँ फेरि त्यो तपाईँ के भने म्यान पावरको एजेन्सीसँग मासिक हुन्डी बुझ्ने, भ्यालीको तिम्रो चाहिँ नि विभिन्न प्रभागहरू छ, वृत्तहरू छ नि, त्यहाँ गएर तपाईँको मासिक बुझ्ने, बाइक लिएर जाने बिहान ढुर्र हिँड्दाखेरि आउँदाखेरि 1.5-2 लाख बोकेर आउने त्यस्तो पत्रकारहरू पनि छ होइन।
1-2 पर्सेन्टभन्दा बेसी छैनन् जस्तो लाग्छ मलाई। सिधे बुझ्ने धेरै छ हाम्रै कलिगहरू छन्, कमाए साथीहरूले टन्नै।
त्यस्तो हाम्रो एकदम कुरै त्यो कमाए कमाए टन्नै धेरैले घर पनि बनाए, गाडी पनि कसरी चलिरहेछ।
अच्छा, खै कहिले हामीलाई यसो डिनरमा बोलाउँदैन नि त ती साथीहरू, कि बिर्से क्या हामीलाई?
ऋषि धमलाजीले काठमाडौँको रानीबारीमा हो होइन 4 तले घर बनाउनु भएको छ, उहाँ गाडी चढ्नुहुन्छ।
बनाउनु भएको छ।
फिल्ममा अस्ति चाहिँ नि 1 करोड लगानी गर्नुभयो ऋषि धमलाजीलाई।
अनि बच्चाको उपचार गर्न पैसा छैन भन्नुहुन्छ।
2052-53 सालतिर म चिन्थेँ नि ऋषि धमला कस्तो बस्नुहुन्थ्यो, उहाँको धादिङको ज्याम्रोङमा उहाँको आर्थिक स्थिति कस्तो छ मलाई थाहा छ नि होइन।
म नि चिन्छु रिसन धेरै अगाडिदेखि।
त उहाँ आज कुन आर्थिक हैसियत उहाँले बिजनेस गर्नुभएको छ, उहाँले के तपाईँको चाहिँ आकाशबाट चाहिँ हिरा बर्साउनु भयो होइन, उहाँले हिरा रेन गराउनु भयो त गरेको छैन नि।
हो नि, हो नि। हो हो हो, छैन,
उहाँले कसरी उहाँ त्यो मान्छे त्यो ऋषि धमला मैले उदाहरण मात्रै दिएको, यस्ता ऋषि धमलाहरू नेपाली पत्रकारितामा धेरै छन् हो होइन।
धेरै छ।
ऋषि तपाईँ नरिसाउनुहोस्, यो विकृत प्रवृत्तिलाई भनेको, व्यक्तिलाई भनेको होइन, होइन कामै छैन, हामी ऋषिको दोस्त हो,
ऋषिले रिसाउने कामै छैन, किन ऋषिलाई धेरै मानिसहरूले मन पराउँछन्, राम्रो पत्रकारिता गर्नु हुँदो रहेछ। गाली होइन, गाली पनि खाने ताली पनि खाने पत्रकारको काम त्यस्तो।
दोस्त हो।
त्यस कारणले तपाईँसँग ईर्ष्या गरे होइन, तर मात्रै के भने हामी चाहिँ यस्तो खालको प्रवृत्तिको भण्डाफोर गरे हो।
त्यस कारणले यहाँ दुईवटा क्याटेगोरी मैले भने 5-7% चाहिँ कस्तो छ भने अहिले पनि प्रोफेसनल पत्रकारिता गरिरहेछन्, तर उनीहरूलाई साँझ बिहान कसरी छाक टार्ने, आफ्नो छोराछोरीहरूलाई कसरी जुन राम्रो लेख्छन्, त्यो क्रिएटिभ भएको उनीहरूले उनीहरू पछि परे र ऊ त्यो मान्छे सम्पादक पनि भएन, के अरे तपाईँको चाहिँ नि त्यो सम्पादकको लेभलसम्म पनि पुगेन है।
जो जेन्युन लेख्छन्, राम्रो लेख्छन्, क्रिएटिभ छन्, त्यसले भात खान पाउँदैन, पुगेन।
अब सम्पादकको चरणमा हामी आउँछौँ अहिले, कस्ता मान्छे पुग्छन् त्यहाँ भनेर, सम्पादकको लेभलसम्म पुगेन किनभने त्यो क्यापेबल छ यसले।
हो नि, एक्ज्याक्टली।
अनि त्यस कारणले अनक्यापेबल मान्छेहरू जो दलाल चरित्रको मान्छेहरू, जसरी राजनीतिमा दलाल प्रवृत्तिका मान्छेहरू प्रधानमन्त्री हुन्छ नि
म चाहिँ यसलाई बेसिया चरित्र भन्छु अझ।
होइन, जसरी हुन्छ नि, त्यस्तै पत्रकारितामा पनि अलिकति दलाल चरित्रको शक्ति केन्द्रहरूसँग, दलहरूसँग, दूतावासहरूसँग सेटिङ मिलाउन सक्ने मान्छेहरू मात्रै एडिटर हुन्छ। त्यही भएर यो पछिल्लो 20-25 वर्षको दौरानमा एउटै व्यक्ति पत्रिकामा एडिटर भएर किन रहिरहेको छ यो देशमा?
घुमिरहेछ।
अरू यत्रो यो जेनेरेसनमा अरू नयाँ पत्रकार उत्पादन भएन।
अर्को कुरा आर्टिकल्सहरू पनि किन तिनै बासी अनुहार के 4-5 जना मानिसहरूकै घुमिरहेको हुन्छ कि। जस्तो कि मेन स्ट्रिम पत्रिकाहरूले छ नि, जस्तो केही सेलिब्रिटीहरूलाई चाहिँ बार बार घुमाइरहन्छ कि, अनि त्यसपछि मान्छेहरू पढ्दा पढ्दा हेर्दा हेर्दा वाक्क वाक्क के।
त्यसैलाई भन्छ सिन्डिकेट। त्यो त्यही हो।
तर आज सोसियल मिडियाले, जब सोसियल मिडिया आयो नि, अनि तिनीहरूको हैसियत थाहा भयो जस्तो लाग्यो कि मलाई।
आज क्लियर हो नि। आज म डाक्टर सुरेन्द्र केसीको हामी कुरा गर्छौँ नि, उहाँको चाहिँ नि कुनै पत्रिकाले आर्टिकल छाप्दैन थियो, कुनै मिडियाले टिभीमा छाप्दैन थियो होइन, टेलिभिजनले कहिले, किन उहाँ एकदम खरो बोल्ने, छुच्चो बोल्दिने।
मेरो पनि छाप्दैन थियो नि पछिल्लोचोटि।
अहिले मैले जसरी बोलिरहेको छु नि, मेरो इन्टरभ्यू कान्तिपुर टेलिभिजनले लिन्छ, मेरो यो चाहिँ तपाईँको समाज के अरे
यसरी नै कान्तिपुर टेलिभिजन अथवा कुनै पनि नेसनल टेलिभिजन हेर्छ चाहिँ कसले, यो चाहिँ मलाई भन्नुहोस् न पहिला आजको दिनमा,
त्यही त हो। आजको दिनमा त तपाईँको चाहिँ नि मलाई लाग्छ कसैले पनि धेरै कम हेर्छ,
किनभने तिनीहरूको क्वालिटी प्रोडक्सन पनि छैन।
2-3वटा प्रोग्राम होला तपाईँको चाहिँ नि रवि लामिछानेको अनि केही कार्यक्रम होला होइन, त्यो इन्डियन आयो, त्यो नेपाल आइडल आयो जस्तो केही आयो भने हेर्ला, न त त्यो अरू त्यो बाँकी त्यो तपाईँको चाहिँ नि त्यो मान्छे तपाईँको फेसबुकमा तपाईँको यति अपडेट भइसकेको छ कि युट्युबले, म भन्छु नि हाम्रो यो अहिले लेटेस्ट नेपाल भनौँ न, मैले अस्ति यो युट्युबको पत्रकारिताकै कुरा गरौँ है, कर्पोरेट मिडियाहरू कुन हदसम्म कमजोर भइसके, ठुला भनिनेहरू।
हजुर हजुर।
यहाँ युएस एयर बाङ्ग्लाको चाहिँ नि जहाज चाहिँ एक्सिडेन्ट भयो होइन, यहाँ हाम्रो काठमाडौँ एयरपोर्टमा। म चाहिँ तपाईँको टेलिभिजनमा केही आउला भनेर अपडेट हेर्न बसिरहेको छु, त्यो कान्तिपुर के अरे केही एउटा नाम नलिउँ, एउटा ठुलो चाहिँ नि घरानाको टेलिभिजनले चाहिँ तपाईँको एउटा रिपोर्टरको फोटो टाँसेको छ अनि अडियो चाहिँ अहिले भर्खरै हाम्रो संवाददाता एयरपोर्टमा हुनुहुन्छ, उहाँले त्यहाँको हालत चाहिँ बताउँदै हुनुहुन्छ भनेपछि यहाँ हामीले देखिरहेका छौँ धुवाँ पुताइरहेको छ, के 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 भनिरहेको छ कि। मैले त युट्युब खोलेको, युट्युब च्यानलमा त्यो पुरा लाइभ भिडियो आइसक्यो युट्युबमा, मैले त्यो टेलिभिजन बन्द गरेर युट्युब हेरेँ भनेपछि त्यसको के चाम रह्यो त भनेपछि लेन्दी भर्छ अडियोमा त्यो ठुला भर्छ, अनि कर्पोरेट हाउसको चाहिँ विज्ञापनहरू बढी उनीहरूले छाप्ने।
लेन्दी भर्सनमै छन् साथीहरू अझै पनि, कुरा ठुला गर्ने तर भर्सन लेन्दी नै छ।
अब त्यो कर्पोरेट हाउसको विज्ञापन एड दिनेहरू पनि अब यो भ्रमबाट मुक्त हुनुपर्छ, किनभने अब चाहिँ यो तपाईँको चाहिँ नि दुई चारवटा सर्टेन मिडिया मिलेर न्युजलाई चाहिँ किल गर्ने, दुई चारवटा सर्टेन मिडिया मिलेर कुनै एउटा व्यक्तिलाई बुम गर्ने, त्यो जमाना गयो।
हुनुपर्छ। गयो गयो गयो।
तपाईँको अब आज चाहिँ जतिसुकै ब्ल्याकआउट गरोस् न, समाचार आज बाहिर आइहाल्छ।
अर्को कुरा, कोडाक पेपर बन्द भयो जस्तो डिजिटल डाइमेन्सन आएपछि कोडाक पेपर बन्द भयो, त्यसरी नै यी पेपरहरू बन्द हुँदैनन्
जेन्युनली तपाईँको मोबाइल फोन आइसकेपछि पेजर बन्द भए जस्तै यिनीहरू पनि तपाईँको यिनीहरूको अब त्यही भएर त तपाईँको के भने यिनीहरूले तपाईँको अब अनलाइन पनि फाइट गर्न सकिरहेको छैन।
भयो जस्तै।
अब यिनीहरूले आफ्नो युट्युब च्यानलमा आएर चाहिँ नि गर्न पनि गाह्रो भइरहेछ।
गाह्रो भयो यिनीहरूलाई। हो,
त्यसले गर्दा मिडियाको नयाँ डाइमेन्सनमा कर्पोरेट मिडियाहरू जो चाहिँ तपाईँको दलाली गरेर चलिरहेछ नि, र मेन तपाईँको तिनीहरू चाहिँ अब चाहिँ नि अस्तित्व सङ्कटमा छन्,
सिद्धिन्छ। कुसुम, तिमीलाई एउटा कुरा सोध्छु है, नेपालमा मलाई पहिल्यै एउटा एहसास हुन्थ्यो कि के भने अब एक दिन यहाँ सारा अखबार, सारा टेलिभिजन, सारा रेडियो च्याउसरी उम्रेको बन्द हुन्छन् र एउटा मात्रै अखबार, एउटा मात्रै टेलिभिजन, एउटा मात्रै रेडियो हुन्छ जस्तो लाग्छ क्या मलाई। र फ्रिडम चाहिँ कहाँ हुन्छ? अनलाइन जर्नलिजममा फ्रिडम हुन्छ के कस्तो हुन्छ होला?
कुरै छैन, त्यो एउटा पनि बाँकी रहँदैन। अब के हो भने मल्टी डाइमेन्सन वानमा आउँछ कि जस्तो पहिला हामीले गीत सुन्नलाई एउटा वाकमेन यता बोकिरहेको हुन्थ्यो, समय हेर्नलाई एउटा घडी लगाइरहेको हुन्थ्यो, होइन हो कि होइन, टेलिफोन गर्नलाई अर्को छुट्टै एउटा फोन लिन पर्थ्यो, होइन। आज चाहिँ एउटै मोबाइलभित्र तपाईँको चाहिँ के भन्दाखेरि मौसम हेर्नेदेखि लिएर कुरा गर्नेदेखि लिएर फिल्म हेर्नेदेखि लिएर गीत सुन्नेदेखि जसरी आयो नि, अब न्युज पनि त्यही आइसक्यो।
न्युज पढ्नेदेखि लिएर एभ्रिथिङ।
अब तपाईँको सामान्य ब्लड प्रेसरदेखि लिएर सामान्य हार्टबिटदेखि लिएर सबै चिजहरू चाहिँ नि चेक गर्ने एप्सहरू पनि तपाईँको मोबाइलमा आइसकेपछि यो मिडियाहरूको चाहिँ तपाईँको ठुला मिडिया, ठुला घराना मिडिया भन्नेको कन्सेप्ट हराइहाल्छ नि।
अच्छा, हराइहाल्छ। यो मोनोपोली सिद्धिनु पनि पर्छ।
के ठुल्ठुलो ठुल्ठुलो चाहिँ नि के अरे बिल्डिङ बनाएर चाहिँ नि फलानु कर्पोरेट फलानु संसार भनेर हिँड्ने काम छैन। अब एउटा कोठाभित्र तपाईँको चाहिँ नि विश्व हल्लाउने मिडिया चाहिँ बन्न सक्छ।
अनि ट्याक्स भनेर अर्को कुरा
यो लेटेस्ट नेपाल हाम्रो युट्युब च्यानलले विश्व हल्लाउने म्याटर दिन सक्छ, आज दिन सक्छ, कुरै छैन, कुरै छैन,
समयमा दिन सक्छ, दिन सक्छ। रातारात चाहिँ खतरनाक केनेडी वाटरगेट काण्ड दोहोऱ्याउन सक्छ नि, वाटरगेट काण्ड दोहोऱ्याउन।
कुरै छैन।
अर्को एउटा कुरा जस्तो
हामीले गर्ने प्यारल जर्नलिजम त्यही हो।
त्यही हो,
पहिला इन्डियन तपाईँको फिल्म इन्डस्ट्रिजमा होइन प्यारल मुभीको एउटा जमाना थियो।
काउन्टर जर्नलिजम पनि भन्ने छ नि एउटा अलिकति, जस्तो सत्ता पक्षलाई हमेसा काउन्टर दिने
त्यसैले प्यारल जर्नलिजम भनेको एउटा सिन्डिकेट जर्नलिजम भयो। दल, दाता, दूतावास गरिरहेछन्, तिनको काउन्टरमा जुन एउटा प्यारल जर्नलिजम आइरहेको छ नि अहिले बिस्तारै, उनीहरूले रोकेर पनि त्यो चिज रोकिएको छैन नि।
जो अहिले गरिरहेछन् नेपालमा ठुल्ठुला मिडिया हाउसहरूले। मैले चाहिँ यही कुरा साहित्यमा पनि लागू भएको देखेँ क्या, बुक पब्लिसिङमा होइन होइन, कस्तो कस्तो धराशायी स्थिति छ क्या,
एकदम एकदम अहिले एकदम हो एकदम। ए अहिले त तपाईँको मै हुँ भन्ने मठाधीश लेखकहरूको त केही अर्थै छैन।
अर्थै छैन।
नयाँ नयाँ बुद्धिसागर जस्तो तपाईँको चाहिँ नि सुबिन भट्टराई जस्तो होइन, अब भोलि त्यो लीला खतिवडा जस्तो होइन, कुसुम भट्टराई जस्तो आउन सक्छ नि।
कुसुम भट्टराई जस्तो
पहिला त त्यो घरानाहरूको चाकरी गर्नु पर्थ्यो हाम्रो किताब निकाल्थ्यो भने, अहिले राम्रो लेख्यो भने फाइन प्रिन्टले साङ्ग्रिलाले सिधै बोलाउँछ तपाईँको किताब हामी निकाल्छौँ भनेर।
निकाल्नलाई। अनि उनीहरू पनि अझै तपाईँले लिएका नामहरू पनि अझै प्रोफेसनल छन् जस्तो मलाई लाग्दैन है यस कुरामा है।
अब तिनीहरू प्रोफेसनल, अब त्यसपछि अर्को आइहाल्छ नि फेरि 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 अहिले फेरि अब यस्तो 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 पनि भयो नि त।
उनीहरू एकदमै त्यो कस्तो भने सतै एकदमै त्यो कस्तो भने सेल्फ ग्लोरिफिकेसनमा अनि त्यसपछि ग्रुपिजममा मात्रै सीमित छन् जस्तो लाग्छ क्या मलाई।
अब त किताब भनेको प्रिन्टै गर्नुपर्छ भन्ने जरुरी छैन।
छैन छैन, त्यो पनि
अहिले त तपाईँको युनिकोडमा राखेर अनलाइन तपाईँको चाहिँ नि पब्लिस गर्न सक्नुहुन्छ। आफ्नो चाहिँ के अरे ब्याङ्किङ एकाउन्ट राखेर वर्ल्ड वाइज चाहिँ तपाईँको रिलिज गर्ने, जसले पढ्नुपर्छ त्यसले पैसा तिरेर हाम्रो खातामा आउँछ डाइरेक्ट होइन।
राखेर हो नि हो नि,
त कृष्ण धारावासीले त्यो अभ्यास सुरु गरिसक्नु भएको छ।
हामी नि गर्नुपर्छ यो
त्यस कारणले यो नयाँ डाइमेन्सन नयाँ एजमा चाहिँ आइरहेछ। त्यस कारणले मिडिया, साहित्य, सङ्गीत यी सबै चिजका परम्परागत धारणाहरू भत्किँदैछन्,
रिडिफाइन गर्नु जरुरी छ नेपालमा।
भत्किँदैछ, रिडिफाइन हुँदैछ।
भत्किँदैछ। ओके,
र त्यसको एउटा रेनेसा युग, एउटा नयाँ जागरण हाम्रो चाहिँ त्यो भियतनाम वारको टाइममा चाहिँ एउटा हिप्पी तपाईँको चाहिँ नि तपाईँको एउटा चाहिँ नि विद्रोह थियो नि, त्यो चाहिँ नेपालमा पनि अब बिस्तारै सुरु हुँदैछ।
अब बिस्तारै आउँछ।
नेपाली युवाहरू पनि फाटेको ग्रन्ज जिन्स लगाएर हिँड्न थालिसकेका छन्।
अझै भन्छु म चाहिँ वेस्टमा चलेको दादाइजम, वेस्टमा चलेको दादाइजम, सरियलिस्टिक डाइमेन्सनहरू अब नेपालमा चाहिँ भर्खर भर्खर चाहिँ नि सुरु हुन्छ जस्तो लाग्छ, प्र्याक्टिस हुन्छ जस्तो लाग्छ।
भर्खर आउँदैछ। त्यही भएर हामी पत्रकारिताबाट अब बिस्तारै यता।
अलिकति के भने एनार्किजम पनि हुनुपर्छ, तर डिसिप्लिनमा बसेर, फ्रेलमा बसेर, साहित्यमा, पत्रकारितामा, पेन्टिङमा।
मलाई अस्ति एउटा लीलाको एउटा कुरा के ठिक लाग्यो भने यो गाँजालाई चाहिँ तपाईँको किन ब्यान गर्ने भन्ने कुरा चाहिँ मलाई ठिक लाग्यो। यसको खासमा चाहिँ यो आहुति हुनुहुन्छ नि हाम्रो, उहाँले पनि यो कुरा चाहिँ के भन्नुभएको थियो भने हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि परम्परागत छ नि त्यो तिमीले भने जस्तो हरेक घरमा चाहिँ एउटा एउटा गाँजाको बोट हुन्थ्यो होइन, एउटा एउटा गाँजाको बोट हुन्थ्यो। र त्यो गाँजा खाइसकेपछि तपाईँको के भन्दाखेरि मान्छेहरू चाहिँ नि मात्दैन थियो कि, उत्तेजित हुँदैन थियो। जस्तो अहिले रक्सी खाएर चाहिँ मान्छे झगडा गर्न जान्छ नि, गाँजाले चाहिँ मान्छेलाई उत्तेजित बनाउँदैन, ऊ शान्त भएर रिल्याक्समा बस्छ नि।
शान्त बनाउँछ। एक्ज्याक्टली।
र त्यो एउटा मेडिटेटिभ एउटा ड्रग्स औषधिको रूपमा, आयुर्वेदिक औषधिको रूपमा नि युज हुन्थ्यो र त्यसले चाहिँ मान्छेलाई हेल्दी पनि बनाउँथ्यो, मजाले आनन्दसँग सुत्थे र त्यो चाहिँ थियो। तर अङ्ग्रेजहरूले आएर चाहिँ के गर्यो भने गाँजालाई नेपालमा प्रतिबन्ध लगाउन लगाए र के गर्यो भने चुरोट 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 यहाँ आयो।
रक्सी रक्सी छ्यापछ्याप्ती गरे, चुरोट रक्सी।
चुरोट चाहिँ कति घातक भन्दाखेरि हामीले परम्परागत ढङ्गले यहाँ गाँजा खाँदा कसरी खान्थ्यो भन्दाखेरि पातमा बेरेर खान्थ्यो होइन, पात र तपाईँको त्यो अर्को ग्रास दुइटै जलेर चाहिँ नि जाँदाखेरि चाहिँ त्यो वनस्पति जलेर जान्थ्यो, भोर्लाको पात चाहिँ जलेर जान्थ्यो।
अझ भने भोर्लाको पात।
चुरोट भनेको त तपाईँको के अरे कागज हो नि त होइन, कागज जलेर चाहिँ जाने धुवाँ र वनस्पति जलेर धुवामा त फरक हुन्छ नि, होइन?
हो हो हो, म यहाँ एउटा कुरा रहस्य खोलौँ सर, कन्सपिरेसी थ्योरीको।
त्यस कारणले यो चुरोटभन्दा
यसमा तपाईँले भनेको ठ्याक्कै छ भने जस्तो चुरोटले क्यान्सर हुन्छ भन्छ नि, सुर्तीले, सुर्तीले क्यान्सर हुँदैन, क्यान्सर ट्रिट चाहिँ हुन्छ के, तर त्यहाँ राखिएको फिल्टर, त्यहाँ राखिएको कागजले चाहिँ क्यान्सर हुने हो क्या।
सुर्तीले फिल्टर कागजले एकदम एकदम त्यो षड्यन्त्र हो।
वेस्टर्नहरूको षड्यन्त्र त्यो हो, सुर्ती चाहिँ मेडिसिन हो। अहिले पछि एउटा हो
त्यहाँबाट हाम्रो विकासको समृद्धिको चाहिँ नि अभाव, हामीलाई गरिब बनाउने खेल त्यहाँबाट सुरु भएको छ।
किनभने हामीसँग विद्या थिएन, हामी पढे लेखेका थिएनौँ। हामी चाहिँ हाम्रा बाबुबाजेहरू चाहिँ तपाईँ ढाकर बोकेर चाहिँ नि खनेर चाहिँ नि मेहनत गरेर खाने, अनि हामीलाई चाहिँ नि उनीहरू अलिअलि पढेका, अलिअलि चाहिँ नि होइन अभ्यास गरेका, डुअलिस्टिक मेटेरियलिजमहरू अलिअलि बुझेका, अनि यी चाहिँ नपढेका गरिब जनतालाई चाहिँ उनीहरूले भुटेका हुन् क्या खासमा। अब हामी जागेर फेरि यिनीहरूलाई भुट्ने हो कि।
त्यो जागरण चाहिँ त्यो एउटा रेनेसा एज चाहिँ फेरि नेपालमा सुरु हुँदैछ र त्यो अहिले बजार, अहिले चाहिँ सडकमा तपाईँ देखिरहेको छु, ज्ञानेन्द्र शाहीदेखि लिएर विभिन्न क्षेत्रबाट जुन एउटा आक्रोश व्यक्त भइरहेछ नि, त्यो यथास्थितिको विरोधमा, त्यो तपाईँको चाहिँ त्यो पोलिटिकल कुरा होइन, पोलिटिकल क्रान्ति विप्लवले गरेर लान अथवा अरूले गरेर लान त्यो आफ्नो ठाउँमा छ।
हजुर।
एउटा सांस्कृतिक एउटा रिभोल्युसन छ नि, स्वच्छन्दताको, इन्डिभिजुअल राइट र हाम्रो मौलिकता सहितको होइन, त्यसको एउटा जागरण चाहिँ पहिचान सहितको एउटा चाहिँ एउटा आइरहेछ।
ओके। हाम्रो पहिचानसहितको।
हेर्नुहोस्, त्यो चाहिँ मलाई एकदम
हजुर सर, यो ज्ञानेन्द्र शाहीजीको कुरा गर्नुभयो चाहिँ नि, यो भ्रष्ट केही दुई तिनजना मानिसहरू मिलेर पुलिसलाई पैसा खुवाएर चाहिँ नि पिटाएर तपाईँ चाहिँ नि उहाँलाई मैले पछिल्लोचोटि युट्युबमा हेरेँ, बडा राम्रो लाग्यो। एन्टी करप्सनमा यति राम्रो कुराहरू गरिराख्नुपर्छ डाटासहित, तथ्यसहित है। मलाई जहाँसम्म लाग्छ यो चाहिँ एउटा पुलिसले पैसा भ्रष्टहरूको पैसा खाएर उहाँलाई चाहिँ यातना दिएको हो जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ?
कुरो एकदम एक्ज्याक्टली तपाईँ के छ भने अहिलेको म राजनीतिक रूपमा पार्टीको कुरा गर्दिनँ, नेकपा भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, जेसुकै भन्नुहोस्, अहिलेको पोलिटिकल सिन्डिकेट छ नि होइन, सत्तामा भएको अथवा प्रतिपक्षमा भएको, यिनीहरूले विगत 20-25 वर्षको दौरानमा सङ्गठित करप्सन गरेको छ, क्राइम।
हजुर हजुर हजुर। सङ्गठित क्राइम हो यो।
यो चाहिँ तपाईँको के भने वाइट बडी होस्, तपाईँको एनसेल घोटाला होस्, सुडान घोटाला होस्, लडाकुको रासन होस्, यी तपाईँको चाहिँ नि बिसौँ तपाईँको त्यो पनि अर्बौँको लेभलको घोटालाहरू छ नि।
Whatever होस्।
यो घोटाला चाहिँ तपाईँको ल यिनीहरूले चाहिँ अख्तियारदेखि लिएर अदालतसम्मलाई आफ्नो ग्रिपमा राखेर एउटा चाहिँ तपाईँको के भन्दाखेरि त्यसले नाना पाटेकरको एउटा डायलेक्ट छ नि, politics is legal mafia, it's not joke, it's tragedy भन्थ्यो नि होइन क्रान्तिवीरमा।
हो, क्रान्तिवीरमा।
त्यो भने जस्तै अहिले यो लिगल माफिया भयो नि, कानुनी माफिया भयो नि। यो कुराको विरुद्धमा के भने प्रहरी प्रशासन सम्बन्धित निकायले आवाज नउठाइसकेपछि जनस्तरबाट अब यो सुशासनको इस्यु उठ्न थाल्यो, मिडियाले चाहिँ जग्गा हडपिएका कुराहरू ल्याउन थाल्यो, ज्ञानेन्द्र शाहीले तपाईँको करप्सनको कुरा उठाउन थाल्नुभयो।
हो नि, ल्याउन थाल्यो, उठाउन थाल्नु।
यो भइसकेपछि यो लुटेराहरूको जुन एउटा चाहिँ गिरोह छ, समूह छ, मास क्राइम, त्यसमा चाहिँ हड्कम मच्यो।
समूह छ, मास क्राइम छ नि त नेपालमा त। ओके।
त्यो भएपछि अब के गर्ने त भन्दाखेरि यिनीहरूले दुई चारजनालाई कुट्दिउँ, त्यसपछि अरू बाँकी डराउँछन्, थर्कमान हुन्छन् भन्ने एउटा इन्टेन्सन के।
थर्कमान हुन्छन् भन्ने खालको।
अब साफसँग कुटिसकेपछि त अलिकति काठमाडौँमा घर सर भएको एउटा बुद्धिजीवी आफ्नो परिवार भएको मान्छे त त्यसमा जान डराउँछ नि।
अच्छा अच्छा।
हाम्रो फेरि एउटा अलिकति सेल्फ रिस एउटा स्वभाव पनि छ नि कतिपय उसमा एलिटमा पनि होइन, जो एलिट टाइपबाट आवाज उठाएर चाहिँ उनीहरूलाई डराउन सक्छ।
फेरि यस्तो रहेछ क्या, त्यो कर्णाली प्रदेशको चिफ मिनिस्टरै भ्रष्ट रहेछ क्या, होइन साबित रहेछ क्या त्यो चाहिँ, फेरि प्रुभन फ्याक्ट रहेछ क्या।
म त्यस त्यही त साबित। अनि फेरि त्यो पत्रकारले तपाईँको के भन्दाखेरि पत्रकारले चाहिँ साइबर क्राइम हाल्ने होइन के, मुद्दा हाल्ने होइन के।
होइन, हो नि, हो नि,
पत्रकारले त यो साइबर क्राइमको नाममा अभिव्यक्ति स्वतन्त्रता हनन गरेको विरुद्ध आवाज उठाउने, लड्ने हो।
आवाज हो नि, हो नि।
राज्यले अहिले अभिव्यक्ति स्वतन्त्रता विरुद्ध चाहिँ नि एकदम के भन्दाखेरि साइबर क्राइमको बहानामा पत्रकारलाई थुन्ने होइन, अनेक किसिमको यातना दिने काम गरिरहेछ नि। त्यसको विरुद्ध लड्न भनेर हामीले चाहिँ नि चुनेर पठाएको हो नि पत्रकार महासङ्घ हो।
हो नि, हो नि।
दलको भरौटे हुनको लागि हुक्के ढोके बैठके, हाम्रो प्रेम सञ्जेलजीले सब प्रयोग गर्ने शब्दहरू, कर्मचारीको सन्दर्भमा प्रयोग गर्ने शब्दहरू, यो ढुक्के होके बैठकेहरू पत्रकारितामा पनि छ के, चाकरीबाजहरू होइन, यिनीहरूको चाहिँ तपाईँको होल तपाईँको दलका चाहिँ यी भरौटेहरू चाहिँ पत्रकार महासङ्घमा जितेर गएको छ।
शब्दहरू हो, चाकडीबाजहरू।
अनि उनीहरूलाई चाहिँ तपाईँको नेताहरूले आदेश दिइसकेपछि उनीहरू चाहिँ के भन्दाखेरि त्यो राजनीतिक दलको चाहिँ नि सिन्डिकेटभित्रबाट कुरा बलिरहेको छ कि। त्यस कारणले पत्रकार महासङ्घ भनेको चाहिँ नि आन्दोलन हुनुपर्नेमा पत्रकार महासङ्घ अहिले सत्ता भएछ कि।
ओके। ओके।
पत्रकार महासङ्घको सभापति हुने, केन्द्रीय अध्यक्ष हुने भनेको, सदस्य हुने भनेको चाहिँ मन्त्री हुने, विदेश घुम्ने होइन, राज्यको सुख उपभोग गर्ने एउटा चाहिँ फोरम जस्तो भयो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ सत्ताको साइडबाट गरिरहेको छ। त्यस कारणले मेरो त हामी त दुईजनाले जोइन्टली माग गरौँ, यो पत्रकार महासङ्घ भन्ने संस्था भङ्ग गर्नुपर्छ र जो ज्ञानेन्द्र शाहीको पक्षमा जो जो पत्रकारहरू हुनुहुन्छ उहाँले 75 जिल्लाबाट यो पत्रकार महासङ्घमा यदि सदस्य हुनुहुन्छ भने आजबाट राजीनामा दिनुहोस् र नैतिक समर्थन जनाउनुहोस् र कतिजना पत्रकारहरू निस्कनुहुन्छ हामी दुईजनाले सामूहिक आह्वान गऱ्यौँ।
ओके, खारेज हुनुपर्छ यो। अर्को एउटा राम्रो कुरा गर्नुभयो, त्यो जुन पत्रकारहरू दुईजनाको नाम आएको छ नि कर्णाली प्रदेशको, मलाई मेचीदेखि महाकालीसम्मको निक्लिने अखबारहरू एकछिन पर्चाहरू
तिनीहरू पत्रकार हुन् भन्ने कुरामा चाहिँ म आफूलाई पनि हिन्दाबोध गर्छु कि यस्ता मान्छेहरू पनि पत्रकारितामा छन् कि जो अभिव्यक्ति स्वतन्त्रताको विरोधमा चाहिँ नि साइबर क्राइमको मुद्दा हाल्दै हुन्छन्, एउटा सामाजिक अभियन्तालाई जसले भ्रष्टाचारको विरोधमा आवाज उठाइरहेको छ।
म पनि गर्छु। अनि ल उनीहरूले ल्याकत चाहिँ के भने, उनीहरूको गरिरहेको चाहिँ के भने 50 प्रति ब्ल्याक एन्ड व्हाइट पर्चा छापेर साना साना साइजका हप्ता उठाउने मान्छे ठग्ने काम हो। तिनीहरूका अखबारले कहीँ कसैलाई सुसूचित गरिरहेको छैन।
माइलेजै छैन, 1 किलोमिटर पर बाँड्ने बित्तिकै सकिने पत्रिकाहरू तपाईँको चाहिँ नि दुई चारजनाले पनि चाहिँ नि के अरे नहेर्ने।
अनि मलाई जहाँसम्म लाग्छ ती मानिसहरूको सामान्य चेत पनि रहेनछ क्या, एउटा कन्सियस सिटिजनको जस्तो एउटा चेत पनि रहेनछ क्या। तपाईँ ज्ञानेन्द्र शाहीको आज ठुलो चाहिँ तपाईँको अभिमत छ। यो देशका चाहिँ ग्राउन्डका जनताहरूले एन्टी करप्सनका आवाज सुन्दा, ज्ञानेन्द्र शाहीका कुरा सुन्दाखेरि उनीहरूलाई खुन उम्लिन्छ।
एक्ज्याक्टली।
मैले पर्सनल्ली चिनेको छैन, तर मैले युट्युबमै हेरेँ,
ज्ञानेन्द्र शाहीले पिटाइ खाएको कुरा मैले भिडियोमा हेरिसकेपछि मेरै खुन उम्ल्यो।
मेरै खुन उम्ल्यो।
मैले 10वटा 20वटा स्ट्याटस लेखेँ फेसबुकमा।
हो किनभने म पनि ज्ञानेन्द्र शाहीले आज जे गर्दै हुनुहुन्छ वर्षौँदेखि म पनि त त्यही गरिरहेको छु।
हो, exact
म एन्टी करप्सनमा मेरो कुनै पनि आइडेन्टिटी छैन होला अर्गनाइज्ड, तर एक्लो व्यक्ति हुँ म पनि।
exact
मैले पनि कुनै प्रेस पास यस्तोको छोडिदिएर हिँडेको म, पार्लियामेन्टको कार्डहरू सब फ्याँकेर हिँडेको म।
exact exact exact
किन चाहियो कार्ड? जेन्युनली म कुनै गुफामा बसेर साहित्य सिर्जना गर्छु होइन, म रिसर्च गर्छु, मलाई किन कार्ड चाहियो? काम नगर्नेलाई चाहिन्छ कार्ड, जो ठगेर खान्छ नि त्यसलाई देखाउनु, जसले प्रेस पास देखाएर चाहिँ हजाएर खानेलाई चाहिन्छ।
exact. जो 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 हरेक दिन सिंहदरबारमा गएर मन्त्रीको पछि तपाईँको चाहिँ नि के भन्दाखेरि एउटा तुच्छ शब्द बोल्ने भने तलुवा चटुवा भएर हिँड्छन्, त्यस्तो पत्रकारलाई चाहियो प्रेस पास।
हुन्छ, त्यसलाई चाहिन्छ प्रेस कार्ड। बडा गजब कुरा भयो कुसुम, किन चाहियो हो नि?
जेन्युन मान्छेलाई किन पत्रकार चाहियो? चिनिहाल्छ नि, होइन?
काम देखाउ न, मैले भने नि काम देखिनु पर्यो। जस्तो राइटर, आर्टिस्ट, पत्रकारहरूको त काम देखिने हो नि त। आर्टिस्ट पेन्टर तब बन्छ उसले हजारौँ पेन्टिङ गरेछ। पाब्लो पिकासोको कुरा गरौँ, कति धेरै पेन्टिङ गरे।
हो
अब उसले चाहिँ नि म आर्टिस्ट हुँ भन्नुपर्छ, अरूले भन्छ नि ऊ त्यो पाब्लो पिकासो आर्टिस्ट हो, अरूले भन्छ नि।
पर्दैन। हो,
जस्तो पत्रकारले चाहिँ राम्रो आर्टिकलहरू लेखे, राम्रो चाहिँ सूचना प्रवाह गरे भने अरूले भन्छ नि ऊ त्यो मान्छे पत्रकार हो भनेर।
एक्ज्याक्टली।
कार्ड देखाएर म पत्रकार हुँ भनिरहनु पर्छ र?
हो,
कति गरिब मानसिकतामा मानिसहरू हुर्किरहेका छन्। त्यस कारणले मेची टु महाकाली
यो त कस्तो भने 5 स्टार होटलहरूमा ककटेल डिनरहरू हुन्छ, त्यसपछि विभिन्न ठाउँमा अवसरहरू आउँछ, त्यहाँ जाँदाखेरि त्यो के पहिला पहिला त नेपालीले छिर्ने दिन्थ्यो नि क्यासिनोले, त्यो कार देखाएर नेपाली पत्रकारहरू गएर क्यासिनोभित्र छिरेर फोकटमा जाँड पनि खान्थ्यो।
र अर्को कुरा, मेची टु महाकालीका पर्चा छाप्ने पर्चा छापुवाहरूलाई म के भन्छु भने पत्रकारितालाई राम्रोसँग गर्न सक्नुहुन्न भने दोहोरी खोल्नुहोस्, बेश्यालय खोल्नुहोस्, यो पेसालाई बदनाम नगर्नुहोस्। एक दिन कारबाहीमा पर्नुहुन्छ, ढिलो चाँडो कारबाहीमा पर्नुहुन्छ, त्यति नै हो।
एक्ज्याक्ट।
तपाईँले लेखेका कुराहरू सारा कुरा उधिने नै छन्। तपाईँले के लेख्नुभयो, कस्तो पत्रकारिता गर्नुभयो, कहाँबाट कपी पेस्ट गर्नुभयो, कति जनता ठग्नुभयो, ती सबै इन्भेस्टिगेसन हुनेछ र कारबाहीमा पर्नु होला।
नेपालमा पनि कुनै दिन विकिलिक्स आउन सक्छ, आउन सक्छ।
आउँछ आउँछ आउँछ, यहाँ ली क्वान आउँछ नेपालमा, यहाँ हिटलर आउँछ, ट्रम्प आउँछ, यिनीहरू जो पनि आउन सक्छ नेपालमा। किन जसरी मोदी इन्डियामा आयो त्यसरी नेपालमा कुनै एउटा फेयर लिडर आउँछ र सारा स्याक गरिदिन्छ। Be careful. Thank you Kusum यार, बहुत मजा आयो यार तिमीसँग धेरै पछि
Thank you, बहुत खुसी लाग्यो। अलिकति विचार चेतक, अलिकति खुन तताउने खालको कुराकानी भयो।
कुरा हुने।
किप इन टच, सधैँ कुरा गरिराख्नुपर्छ।
Thank you, thank you, भेट्दै गरौँ हामी।
र तिम्रो यो चाहिँ नि आध्यात्मिक र राजनीतिक क्षेत्र यो जुन जागरण छ नि पछिल्लो, त्यसको लागि congratulation।
Thank you very much, thank you very much.